धरानको उपमहानगरपालिकाको मेयरमा जनताबाट निर्वाचित भएका हर्कराज राई उर्फ हर्क साम्पाङ सुरुकै दिनदेखि ऐन कानुनभन्दा पनि आफ्नै मनोमौजीमा काम गर्दै र बेसुरा जवाफ दिँदै चर्चा र विवादमा फस्दै आएका व्यक्तिको समेत परिचय बनाएका छन्। उनी विदेश भ्रमणमा जाँदा होस् या जनताको काम गर्दा नगरपालिकाको कार्यकक्षमा बस्दा होस्, प्राय विवादित अभिव्यक्ति दिँदै विवादमा फस्दै आएका मेयर हर्क फेरि एकाएक काठमाडौँमा रित्तो गाग्री बोकेर सिंहदरबार छिर्न लाग्दा प्रहरीले रोकेपछि फेरि विवादमा परेका छन्। उनी बेलायत भ्रमणमा जाँदा उनकै फुपाजु ससुरा नाता पर्ने धरान 11 का वडाध्यक्ष लोकेन्द्र फागोलाई कार्यवाहक मेयरको जिम्मेवारी दिएपछि उनी झन विवादमा पस्न पुगेका थिए। त्यतिबेला सामाजिक सञ्जालमा उपमेयरले शुभयात्रा भन्नु पर्दैन भन्ने वाक्यले सामाजिक सञ्जाल तताएको थियो। स्थानीय पत्रकारले खानेपानीको बारेका समाचार लेख्यो भन्दै सामाजिक सञ्जालमा कुर्लिन सहज मान्ने मेयर हर्क पत्रकारका विरुद्ध विभिन्न टिक्का टिप्पणी गर्न पनि पछि पर्दैनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार मेयर काम विशेषले बाहिर जाँदा मर्यादा क्रमको आधारमा उपमेयरले कार्यभार जिम्मेवारी पाउनु सट्टा वडाध्यक्षलाई कार्यभार मेयर बनाएर स्थानीय ऐनकै खिल्ली उडाएको भन्ने गर्दछन् स्थानीयवासीहरू। उनको सो कार्यको विरोध भएपछि हर्कले बेलायतबाट आक्रोश व्यक्त गर्दै सामाजिक सञ्जालमा लेखे, मलाई कुनै अदालतले चुनेको होइन, मैले जसलाई अधिकार दिएँ उही हो कार्यवाहक, केही हल्ला नगर, मुख छाड्नु नपरोस् भन्दै अदालतप्रति लज्जित उनको यो अभिव्यक्तिले अराजकताको हद पुष्टि समेत हुन पुगेको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 24 को 2(6 मा नगरपालिकाको योजना तर्जुमा गर्दा योजनाको सम्भाव्यता अध्ययनका आधारमा स्रोत साधनको पूर्वानुमान, योजनाहरूको प्राथमिकरण, आयोजना कार्यान्वयन तालिका र अनुगमन तथा मूल्याङ्कन योजना समेत तयार गर्नुपर्ने व्यवस्था छ। तर मेयर हर्कको नेतृत्वमा भएका योजनाहरू नगरपालिका मातहत बनाएनन्। उता विद्यमान ऐन कानुनलाई समेत मेयर साङपाङले मानेका छैनन्। उनले सामाजिक सञ्जालमा विवादित अभिव्यक्ति लेख्दै कानुन आफैले बनाउने हो, अरूले बनाएको कानुन मान्नु आवश्यक छैन भन्दै ऐन कानुनलाई चुनौती समेत दिँदै आएका छन्। धरानमा लामो समयदेखि भोगिरहेको खानेपानीको समस्या समाधानका लागि एसियाली विकास बैंक एडिबीको सहयोगमा 2 अर्ब 19 करोड रुपियाँको परियोजना सुरु गरेको थियो। सन् 2015मा निर्माण थालिएको परियोजनाको विरोध गर्नेमा उनै साङपाङ समेत रहेका थिए। धरानवासीलाई पर्याप्त पानी पुर्याउने नारा दिएर मेयर बनेका साङपाङले धरान खानेपानी बोर्डमा समेत बिना प्रक्रिया आफूलाई अध्यक्ष घोषणा गरेर कर्मचारी भर्ना र मनखुसी निर्णय गर्दै आएका छन्। देश विदेशमा आफ्ना समर्थकसँग चन्दा माग्ने र श्रमदानका नाममा सर्दुखोला, पकुवा खोला र कोकाहा खोलाबाट पाइप मार्फत धरानसम्म पानी ल्याए। तर यी योजना उपमहानगरको होइन, साङपाङ र उनको समूहको नियन्त्रणमा सञ्चालन गरे। चन्दा उठाएको रकमबाट पानीका पाइप तानिए पनि त्यसले धरानवासीलाई पानी पुर्याउन सकेनन्। तेस्रो कार्यपालिका बैठकमा साङपाङले कोकाहा खोलाबाट पानी ल्याउने प्रस्ताव राखेका थिए। प्रस्तावमा सहमति जनाउँदै बैठकले पानीका लागि आउने चन्दा उपमहानगरपालिकाको बैंक खातामा जम्मा गर्नुपर्ने निर्णय गरेको थियो। तर पछि निर्णय टाइप गरेर प्रमाणीकरण गर्ने बेलामा त्यो प्रस्ताव नै हटाएपछि मेयर हर्कको नियतमा खोट देखिएको थियो। औपचारिक प्रक्रियामा जाने निर्णयबाट पछि हटेका साङपाङले व्यक्तिगत फेसबुक पेजबाट दैनिक लाखौं रुपियाँ सहयोग आएको भन्दै सार्वजनिक गरेका थिए। पैसा दिनेलाई भरपाई वा रसिद समेत दिएनन्। सार्वजनिक हिसाबअनुसार अभियानका नाममा 7 करोड 4 लाख 18 हजार रुपियाँ सङ्कलन गरिएको थियो। त्यसमध्ये खाजा, खाना र पानीमा 50 लाख रुपियाँ खर्च भएको, श्रमदानबाट पानी ल्याइएको भने पनि 27 लाख 1 हजार रुपियाँ ज्याला तिरिएको मेयर हर्कले सार्वजनिक गरेसँगै उनी फेरि विवादमा फस्न पुगे। यसरी 7 करोड रुपियाँ खर्च गरेर ल्याइएको योजनाबाट धरानमा दैनिक 7 लाख लिटर पानी थप हुने अनुमान गरिए पनि सो पानीले नपुगेपछि पानीको माग गर्न अन्त्यमा मेयर हर्क रित्तो गाग्री बोकेर सिंहदरबार आएका छन्। आज नै मेयर साङपाङले अर्थमन्त्री विष्णु पौडेलसँग भेट गरेका छन्। भेटमा उनले मन्त्रीका स्वकीय सचिवहरूले फोन नउठाएको गुनासो गर्दै आफूले रित्तो गाग्री बोक्न बाध्य भएको दुखेसो समेत पोखेका छन्। पानीका नाममा करोडौं रकम खर्चिए पनि धरानमा खानेपानीको अभाव कायमै रहेको छ। धरानमा पानीको अभावको समस्या समाधान गर्ने भन्दै मेयर साङपाङले अधिकांश चन्दा विदेशमा रहेका नेपालीबाट उठाए, तर यसरी पैसा ल्याउँदा कतैबाट अनुमति उनले लिएनन्। विद्यमान ऐन अनुसार विदेशबाट पैसा ल्याएर खर्च गर्दा विभिन्न आर्थिक ऐन आकर्षित हुने गर्दछ। साङपाङ र उनको समूहले विभिन्न परियोजनाका नाममा उठाएको चन्दा पारदर्शी नभएको भन्नेहरूलाई उनले तपाईहरू पनि सक्नुहुन्छ भने गरेर देखाउनुहोस् न भन्दै सामाजिक सञ्जालमा लेखेर कानुनको विपरीत कार्य गर्दै आएर स्टन्टबाजीमै रमाउँदै आए। सस्तो लोकप्रियताका लागि प्रचारबाजीमा रमाउने उनले सामाजिक सञ्जाल मार्फत भावनात्मक कुरा गरेर दुनियाँलाई झुक्काउँदै समेत आएको आरोप समेत लागेको छ। उनले भने, जस्तो नहुँदा देशका प्रधानमन्त्री, गृहमन्त्रीदेखि प्रमुख जिल्ला अधिकारीलाई समेत तथानाम गाली गर्ने मेयर साङपाङले आफू मातहतका कर्मचारीको त हुर्मतै लिन बाँकी राखेका छैनन्। स्वतन्त्र रूपमा निर्वाचित मेयर बनेका कारण उनलाई राजनीतिक ढङ्गबाट सचेत गराउने पक्ष नै नभएकाले उनको उपस्थिति र प्रस्तुतिकरण भोलिका युवाका लागि कस्तो सन्देश बन्न सक्छ हेर्न बाँकी नै छ। आम नेपाली टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।